सबैलाई गुड मर्निङ है त। मर्निङ new class okay है त। ल है त, ढिला नगरिकन है त। साथीहरू जोइन भइराख्नु भएको छ, त्यही गर्नुहुन्छ। फेरि हिजो जस्तै हुन्छ कि लास्टमा अलि रस हुन्छ कि, त्यही भएर छिटो छिटो भ्याइहालौँ है त। आज हामीले गर्ने भनेको हिजोको कुरा मैले भनेको थिएँ नि तिमीहरूलाई कि अब मोस्ट प्रोबेबली हाम्रो चारवटा क्लास त कस्तो के गरी होला र, तर ठिकै छ। अब 2080को गरौँ, अब 82को पनि म गराइहाल्छु यदि आज बेलुकातिर क्लास भयो भने है त। सेम प्याटर्न अगाडिबाट जाऊँ है। एन्सर छ यहाँ, रुको। ल, फर्स्ट क्वेसन 50 number. Sir, classification of mental disorder भनेर आयो भने के लेख्ने? त्यो त लङ क्वेसनतिर गयो नि त नानी, होइन?
हो सर, लङ क्वेसनकै लागि सोधेको हो कि मैले साइकोसिस र न्युरोसिस लेख्ने हो कि के लेख्ने हो?
तिम्रो लङ क्वेसन एउटा पनि क्लास भएको छैन?
लङ छैन, म्यामको छुट्टै चाहिँ भएको छ, तर हजुरले चाहिँ सर्ट क्वेसनकै लागि पढाउनु भएको थियो।
म्यामको पनि अलिअलि मात्रै भएको छ सर, त्यस्तो भएको छैन। म्यामले चाहिँ ऊ के भन्छ सिलेबसलाई नै क्वेसन बनाएर अलिअलि पढाउनु भएको थियो कि।
ए ओके।
त्यस्तो क्वेसन नै प्र्याक्टिस नै भएको छैन।
तर मेन्टलको भएको छैन।
ए got it, got it, got it. ठिक छ नि त, म यसो गर्दिनँ नि त, म पाँच छवटा क्वेसनको त्यो लेखेर पठाइदिउँला अथवा बेलुका क्लास भयो भने बेलुका क्लासमा देखाइदिन्छु, हुन्छ?
हुन्छ।
हस्। म्यामले रिप्रोडक्टिभको फन्डामेन्टलको चाहिँ गराउनु भएको थियो।
अहिले चाहिँ यो गरौँ न है।
हस् हस्।
ल ल ल, यो गरौँ है त पहिला 50 नम्बर है त। Bleeding and cramping occurs with the cervix close है एन्ड the membrane intact. यसलाई कस्तो टाइप अफ एबोर्सन भनिन्छ? भेरी सिम्पल है, भेरी सिम्पल। यसमा केही एक्सप्लेन गर्नुपर्छ जस्तो मलाई लाग्दैन है। यसमा त्यस्तो एक्सप्लेन गर्नुपर्ने केही छ जस्तो मलाई चाहिँ लाग्दैन है। सिम्पल कुरा छ कि सपोज यो युटेरस भयो होइन हाम्रो, त्यो बच्चा ठ्याक्क बाहिर निस्किन हाम्रो सर्भिक्स पनि डाइलेटेड भएको हुनुपर्छ कि। यदि यही खुलेको छैन भने, यही खुलेको छैन भने यसले जतिसुकै कन्ट्र्याक्ट गरोस् होइन, हाम्रो बच्चा बाहिर आउँदैन। हामीलाई अल्टिमेटली हुने भनेको प्रब्लम नै हो है त। सो एन्सर भनेको हाम्रो कुन भयो? बिबिबी। ल ठिक छ, एकजनाले चाहिँ सी, नो वरिज दिपिका है, बी हो है। मिस्ड हुँदैन है नानी, मिस्ड हुँदैन। ल यो आउँ है त अब 49 number. The best method of arthropod control is. Arthropod control गर्ने बेस्ट तरिका चाहिँ कुन हो? बेस्ट भनेको छ है, बेस्ट भनेको छ। अब तिमीहरूले भन्ला सर यो पनि गर्न मिल्छ होला नि, तर मिल्न त मिल्छ कि, तर बेस्ट मेथड चाहिँ कुन हो? सोच है सोच। ल म धेरै टाइम चाहिँ त्यो वेस्ट गर्दिनँ। ल स्यान्डी छिटो बोलिहाल त। स्यान्डी छिटो बोलिहाल त।
हजुर।
नानी मलाई यो फ्युमिगेसनको मतलब बुझाइदेऊ न, के हो?
हजुर सर। फ्युमिगेसन?
उम्,
त्यो भनेको चाहिँ त्यो एउटा रुममा जस्तै गर्छ कि त्यो जस्तै ओटीहरूको रुमहरूमा पनि त्यस्तोहरूमा पनि गर्थ्यो कि ब्याक्टेरियाहरूलाई किल गर्नको लागि, त्यही होइन र?
ल ठिक छ है। लगभग लगभग त्यस्तै त्यस्तै हो होइन, तर एक्ज्याक्टली के हो भन्नुपर्दा होइन, तिमीले जस्तो ओटीहरू भन्दा पनि के हुन्छ भन्दाखेरि ओटीमा डिसइन्फेक्सन गरिन्छ होला नि त होइन। सो यो कुनै पनि एउटा एरिया छ होइन, सपोज तिम्रो खेतबारी यताउता छ होइन, पुरै एरिया छ होइन, त्यसमा तिमीले याद गरेको छौ बेला बेलामा केही केमिकलहरू छर्छ नि, त्यो व्हाइट व्हाइट कलरको केमिकलहरू छरेको देख्यो होला नि तिमीहरूले। हो, त्यो भनेको के हो भन्दाखेरि हामीले त्यो पुरै एरियालाई नै त्यो सर्टन केमिकलहरू छर्केर त्यहाँको भएको किटाणुहरूलाई मार्न खोजेको हो कि, बुझ्यौ? अब त्यहाँ त्यो अब मुसा पनि हुनसक्छ, त्यहाँ अब के भन्छ त्यहाँ अब त्यो कक्रोच पनि हुनसक्छ, जे पनि जे पनि हुनसक्छ कि, बुझ्यौ? हामीले स्पेसिफिकली टार्गेट गर्दैन कि, र हामीले एउटा ठुलो लगभग एउटा एरियालाई कभर गर्न खोज्छ कि।
तर फ्युमिगेट भन्ने शब्द युज चाहिँ भइरहेको हुन्छ है हाम्रो मेडिकल टर्मतिर पनि। बेस्ट एन्सर चाहिँ के हो भन्दाखेरि सी हो है, इन्भाइरोमेन्टल कन्ट्रोल। यदि तिमीले किनभने यिनीहरू बाँच्ने भने इन्भाइरोमेन्टमा हो त हो नि, तिमीले इन्भाइरोमेन्टमा यिनीहरूले टप्काइदियो भने त सकिहाल्यो नि कुराकानी। ल, फेरि एन्सर देख्छ यार तिमीहरू, एक मिनट रुक त, म ठेकान लगाइहाल्छु यसको। यार ओ यार, क्रिएटिभिटी भयो त। ल ल, 48 नम्बर है त, 48 नम्बर। अब यसो देखाउन सजिलो भयो नि त मलाई। ल, 48 नम्बर है। Which of the following is the poor source of iron? आइरनको नराम्रो सोर्स चाहिँ कुन हो यो मध्ये? 48 नम्बर है। Which of the following is the poor source of iron? हेर्नुहोस् है, गुड सोर्स अफ आइरन भन्ने क्वेसन पनि सोधेको छ है। गुड सोर्स अफ आइरन के हो भनेर पनि एकदम सोधिरहेको हुन्छ है। ल ठिक छ, राधा बोलिहाल त छिटो। राधा बहिनी छिटो बोलिहाल त।
हजुर सर।
यो ग्रिन लिफी भेजिटेबल भन्दा तिमी बुझ्छौ, मलाई थाहा छ है। यो पिस्टासियो भने के हो?
खोइ सर, थाहा छैन।
थाहा छैन? सही हो। अरे यार, त्यो पिस्ता खाँदैन पिस्ता?
यस्तो होइन र सर, त्यो पिस्ताकै खबटा निकालेर खाने।
हजुर हजुर हजुर।
यो पिस्ताचियो भने त्यो हो कि, त्यो पिस्ता हो कि? त्यही हो त, त्यही त हो नि, त्यही हो जस्तो होला जस्तो लाग्छ है मलाई। फेरि म पनि त्यही रहेछ है, बुझ्यौ?
बुझेँ सर, बुझेँ।
अब यो त थाहा छ नि, यो थाहा छैन भने गाह्रो छ है फेरि।
यो त थाहा छ सर।
ए, त्यसो भए ठिक छ, ल ल। 47 नम्बर है त, ल। The foremost element of PHC is? PHC भनेको प्राइमरी हेल्थ केयर है त। यसको हाम्रो एलिमेन्ट्सहरू हुन्छ नि त, यसको के के हो यो चाहिँ थाहा हुनुपर्छ है, किनभने तिमीलाई पनि थाहा छ नेपालको मोस्ट अफ the rural प्लेसमा होइन, तिनीहरूको फर्स्ट हेल्थ सिकिङ बिहेभियर जुन हुन्छ नि, मतलब त्यहाँ जहाँबाट तिनीहरू फर्स्ट आफ्नो स्वास्थ्य के भन्छ लाभ भन्छ होइन, स्वास्थ्यको बेनिफिट लिन सक्छ नि, त्यो ठाउँ भनेको पिएचसी नै हो कि, पिएचसी नै हो कि।
सर, त्यो अघिको एन्सर के थियो? मेरो कल आएको थियो कि।
ए, मैले अघिको टिक हानेन, त्यही हो एन्सर, बटर नै हो। बटर किन हो भन्दाखेरि बटरमा त्यो फ्याट धेरै हुन्छ नि त, फ्याट, अनि त्यो फ्याट के भन्छ यार, फ्याट बनेको आइरन होइन नि त।
ए ए अँ।
सो ल, यसको एन्सर तिमीले के दियौ? डी चाहिँ कसले दियो हौ? ए, अघिको क्वेसनको एन्सर डी होला। ल ठिक छ, सी हो है त एन्सर, गुड है, हेल्थ एजुकेसन। मैले अरू पनि काम भनिदेऊ न, पिएचसीको अरू काम पनि के के हो, छिटो छिटो भन्नु त अलिकति। पिएचसीको दुइटा तिनवटा काम आउनै पर्छ कि तिमीहरूलाई, झ्याप्पै सोधिदियो भने 4 मार्क्समा। छिटो छिटो भनिदेऊ त, पिएचसीले अरू के के काम गर्न हेल्प गर्छ?
इलिमेन्ट सोध्नु भएको सर?
अँ, जे जसले भने पनि हुन्छ, केही फरक पर्दैन।
Maternal and child health, including family planning, education concerning health problem control गर्छ।
भयो। okay. अवेरनेस।
अनि proper nutrition and food supply गर्छ। अनि त्यसपछि सेफ वाटर एन्ड सेनिटेसन, अनि immunization, control of local disease, treatment provision.
गुडै। यति भयो पुग्यो है त, यति भयो पुग्यो है त, इम्युनाइजेसन भयो। अनि हेर, गभर्मेन्टले जति पनि प्रोग्राम्सहरू बनाउँछ नि, त्यसको इफेक्टिभ इम्प्लिमेन्टेसन तिनीहरूले गर्छ कि, किनभने तिनीहरू त ग्राउन्ड लेभलमा कनेक्टेड हुन्छ नि त। अब यहाँबाट एउटा पोलिसी बन्यो होइन, त्यसलाई ग्राउन्डमा उतार्न त यिनीहरूको त काम त हो नि। यिनीहरूले त्यसको प्रपर डिस्ट्रिब्युसनमा हेल्प गर्छ है त। पार्टिसिपेसन भन्यो भने यो पनि मिल्छ है, किनभने यिनीहरूले कम्युनिटीसँग इङ्गेज भएको हुन्छ अनि त्यो डिफ्रेन्ट टाइप अफ एक्टिभिटिजमा तिनीहरूलाई पनि काम गराउन सक्छ। पिएचसीको या अलिकति इम्पोर्टेन्ट छ है साथीहरू। ल, 46 नम्बर। पाटनको लागि चाहिँ अलिकति इम्पोर्टेन्ट नहोला, किनभने पाटन त आफै अलिकति यहाँ यतातिर भयो नि त, तर अरू इक्जामहरूको लागि चाहिँ इम्पोर्टेन्ट नै हुन्छ है। An absolute contraindication of killed vaccine is?
दिपिका बहिनी, बोल्न मिल्छ? दिपिका धामी।
हजुर सर।
आज लिङ्क गएको हो त्यो ग्रुपमा?
हजुर।
आज लिङ्क गएको हो त्यो ग्रुपमा?
आएको थिएन। स्यान्डी सिस्टरले मलाई उ गर्नुभयो कि फरवर्ड गर्नुभयो लिङ्क।
ए। म त्यही भन्छु न, दुईजना मात्र त आउँदैन होला त्यहाँबाट। तिमीलाई र सेन्टा तिमीलाई र सेन्टालाई हो।
किन आउँदैन? हजुर, स्यान्डी सिस्टरले मलाई गर्नुभयो, पठाउनु भएको थियो लिङ्क।
त्यही त। ए, के भने कि मलाई के लाग्यो भन्दाखेरि त्यो ग्रुपमा सेयर गऱ्यो भने त ठ्याक्क 30-40 जना आउँछ नि त अनि।
हजुर, त्यो ग्रुपमा छैन। किन सर आउँदैन सर?
मैले बुझेँ, बुझेँ, ल ठिक छ ल। एन्सर के आयो भनेपछि डी आयो है त। ल गुड है। रियाक्सन टु प्रिभियस डोज है, भेरी गुड। अब मलाई यो कुरा भनिदेऊ न, सपोज यो किल्ड भ्याक्सिनको सट्टा लाइभ भ्याक्सिन भएको भए के हुन्थ्यो होला एन्सर? सपोज यो किल्ड भ्याक्सिनको सट्टा लाइभ भ्याक्सिन भएको भए एन्सर के हुन्थ्यो? लाइभ भ्याक्सिन चाहिँ कसकोमा दिँदाखेरि हामीले ध्यान दिनुपर्छ, अलिकति सोच्नुपर्छ होला। सोच है। यसमा त रियाक्सन छ, एलर्जी जस्तो छ, त्यही भएर हामीले यसमा मजाले हाल्न पायो होइन। तर लाइभ भ्याक्सिन यदि हो रहेछ भने कसकोमा हुन्थ्यो, हामीले केमा टिक हान्थ्यो होला? तिमीले एउटा मात्र सोच्दो रहेछौ कि, अलिकति राम्ररी सोच न। हेर है त, दुईजनाले, अरे यार, यसमा एन्सर दुइटै हुन्छ कि बोथ हुन्छ कि। म वेट गर्दै थिएँ, अब आउँछ कि अब आउँछ कि भनेर। हेर है, एउटा कुरा तिमी के बुझ भन्दाखेरि होइन, प्रेग्नेन्सी आफैमा पनि एउटा इम्युनो कम्प्रोमाइज स्टेट हो कि। इम्युनो कम्प्रोमाइज भने पनि हुन्छ, इम्युनो डिफिसियन्सी भने पनि हुन्छ कि। अब तिम्रो बडीको इम्युन सिस्टम नै कमजोर छ भने, तिम्रो बडीमा इम्युन सिस्टम नै कमजोर छ भने तिमी लाइभ भ्याक्सिन त्यसलाई दियो भने त त्यसमा त एन्टिजेन लाइभ हुन्छ नि त। त्यसमा त त्यो ब्याक्टेरिया अथवा जे जे एन्टिजेन दिइरहेको छौ तिमीले, त्यो लाइभ हुन्छ नि त। तिम्रो शरीरलाई त्योसँग लडेर जित्न नजित्न सक्छ कि। त्यही भएर त्यसमा हामीले लाइभ दिँदैन एक। अर्को प्रेग्नेन्सीमा पनि दिनै मिल्दैन कि। किन दिन मिल्दैन भन्दाखेरि अब के हुन्छ भन्दाखेरि होइन, यो लाइभ अर्ग्यानिजम त्यो प्लासेन्टालाई क्रस गरेर तिम्रो बच्चामा पनि जान सक्छ कि, र त्यहाँबाट त्यसले प्रब्लम कज गराउन सक्छ कि। सो त्यही भएर चाहिँ हामी लाइभ भ्याक्सिन दिँदैनौँ है, दुइटैमा दिँदैन है। एउटा मात्र यसको एन्सर होइन। यदि तिम्रो इक्जाममा यो आयो भने सीमा एउटा अर्को अप्सन पनि हुन्छ बोथ भन्ने है, अनि बोथमा टिक लगाऊ है त। ल, बुझ्या हो? अगाडि बढ्दा हुन्छ, छिटो भनिहाल त। ल।
हजुर सर, हजुर।
ल, 45 नम्बर है त। When teaching a female client with recurrent UTI, the nurse states that women are most susceptible. Womenहरू किन चाहिँ बढी susceptible हुन्छ for UTI? ल है त, एन्सर चाहिँ डी नै हो होइन। मलाई अरू कारण पनि भनिदेऊ न, अरू कारण पनि भनिदेऊ त, किन फिमेलमा बढी हुन्छ? एउटा त युरेथ्रा सर्ट मैले माने है त। ल, युरेथ्रा चाहिँ सानो हुन्छ है। अर्को कारण के के हुन्छ त?
पुवर हाइजिनको कारणले हुन्छ सर।
पुवर हाइजिन, अनि फिमेल मेलमा पनि त पुवर हाइजिन हुन सक्छ नि, सक्दैन?
प्रोल्याप्सहरूले गर्दा नि हुन्छ, सिस्टोसिल,
हुन्छ सर।
कुरा कुरा के हो भन्दाखेरि, एकछिन एकछिन एकछिन, कुरा के हो भन्दाखेरि फिमेलभन्दा बढी मेलमा, मेलभन्दा बढी फिमेलमा किन भइरहेछ कि?
रेक्टोसिल।
इन जेनरल तिमीले कुरा गर्यौ भने त, तिमीले इन जेनरल, सुन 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 सुन, इन जेनरल तिमीले कुरा गर्यौ भने त फिमेलभन्दा बढी फोहोरीको हुन्छ, मेल हुन्छ नि त इन जेनरल, होइन त?
किनभने युरेथ्राको लेन्थ।
ल भन भन, पनि सुने, भन त।
हजुर।
तर अब उसमा चाहिँ लेन्थ मतलब ठुलो हुन्छ नि त, अनि मेल फिमेलमा चाहिँ सानो हुन्छ, त्यही भएर सानो हुने भयो।
अँ।
अनि अलिकति पनि हाइजिन पुवर हुने बित्तिकै चाहिँ हुने भयो नि त।
त्यही त, यो त सर्ट भयो कि एक अर्को अर्को, त्यही भएर त्यो त मैले कारण लेखेँ कि एउटा अर्को अर्को।
अर्को पुवर हाइजिन।
हाइजिन त मिल्दैन यार, अलिकति त्योभन्दा राम्रो राम्रो लजिक छ क्या हामीसँग, त्यही भएर। धेरै चाहिँदैन कि, दुइटा तिनवटा मात्र चाहिएको छ, धेरै चाहिँदैन। ल यहाँ हेर है त, के हुन्छ भन्दाखेरि होइन, हाइजिन भन्दा पनि के हुन्छ भन्दाखेरि प्रक्सिमिटीको कुरा आउँछ कि, क्लोज प्रक्सिमिटी हुन्छ होइन। अब क्लोज प्रक्सिमिटी भन्नाले के बुझिन्छ भन्दाखेरि होइन, ट्याक्कै यो भयो हाम्रो भजाइना, यो भयो युरेथ्रा, यो भयो भजाइनल ओपनिङ र यो भयो एनस के। तिनटै एकदमै नजिक हुन्छ कि एकअर्कासँग, बुझ्यौ? तिनटै एक अर्कासँग नजिक हुन्छ कि। तर मेलको केसमा के छ भन्दाखेरि ठ्याक्क पेनिस यहाँ हुन्छ, युरेथ्रल ओपनिङ यहाँ हुन्छ र एनस यता हुन्छ कि, टाढा हुन्छ कि, बुझ्यौ? यो ओपनिङ नै टाढा हुन्छ कि कम्पेयर टु फिमेल्स के। फिमेल्समा तिनवटा ठ्याक्कै नजिक भयो, जसले गर्दाखेरि प्रब्लम भयो। तर मेल्समा के हुन्छ भन्दाखेरि डिस्टेन्स अलिक धेरै हुन्छ कि, जसले गर्दाखेरि ब्याक्टेरिया पनि हिँडेर जान सक्दैन नि त, ब्याक्टेरिया पनि थाक्छ कि, यति है त। एक यो कारण भयो। र अर्को कारण के हो भन्दाखेरि प्रोस्टेट हुँदैन कि फिमेलमा, मेलमा प्रोस्टेट हुन्छ होइन, र प्रोस्टेट एउटा फ्लुइड निकाल्छ कि, त्यो फ्लुइडले के गर्छ भन्दाखेरि त्यो ब्याक्टेरियाहरूले मार्न मद्दत पुर्याउँछ है। तर फिमेलमा हुँदैन, त्यही भएर त्यो चाहिँ प्रब्लम हुन्छ त्यहाँ। ठिक छ। यो चाहिँ मलाई कडा लजिक लाग्छ है कम्पेयर टु अदर है। क्लोज प्रक्सिमिटी र युरेथ्रा सर्ट, युरेथ्रा सानो हुनु। अब हाइजिनको कुरा पनि होला नहोला त नभन्दिनँ म, तर किताबहरूमा के हुन्छ भन्दाखेरि यो तिनवटा कारणलाई बढी लेखेको हुन्छ है। हो र हो त। ए अब त थाहा भयो नि, अगाडि बढ्दा हुन्छ।
हुन्छ सर, हुन्छ।
ल ल ल, 44 नम्बरलाई छिट्टो। क्वेसन यो हो, अप्सन यहाँ छ है। अलि टाढा छ है, मिलाऊ है। सोचेर एन्सर देऊ है यसको। एबिआर छ नि त, युरिन, ब्लड प्रेसर र वेट लस। प्रायःले एन्सर ए दिनुभएको छ है, एन्सर पनि ए नै हो है। स्यान्डी, तिमीलाई किन वेट लस जस्तो लाग्यो भन त मलाई? कि धेरै रगत गएपछि धेरै।
म
अँ।
कि सर त्यो डेली वेट लिन पर्छ भनेर देखाएको थिएँ कि कता कता, अनि त्यही भएर त्यही हो कि भनेर।
वेट त ठिकै हो कि यस्तो हुन्छ कि खासमा अब हिमोडाइलिसिस भइरहेछ नि त, हिमोडाइलिसिसमा के भइरहेछ, तिम्रो ब्लड सफा भइरहेछ नि त। अब बेसिकली के भइरहेछ भन्दाखेरि तिम्रो शरीरबाट एउटा मेसिनमा ब्लड गइरहेछ नि त। अब हेर, यदि धेरै ब्लड गइहाल्यो भने, यदि धेरै ब्लड गयो भने, धेरै ब्लड गयो भने तिम्रो बिपी त ढ्याक्कै डाउन डाउन हुने भयो नि त। बिपी तल भयो भने तिमी हाइपरटेन्सनतिर गयो। सो त्यो म्यानेज गर्नको लागि हामीले एक्टिभली बिपी चाहिँ हेरिराख्नुपर्छ कि। अब तिमीले सोचिरह होला सर ब्लड गयो भने त वेट पनि लस होला। अरे वेट लस होला कि, तर मान्छे बाँच्न पर्ने होला नि त, त्यसको लागि त ब्लड प्रेसर चाहियो। त्यही भएर मान्छेले पहिला बचाऊँ, त्यसपछि त्यसको वेट नापौँ है त। त्यति भन्दै अगाडि क्वेसनमा गएँ म। ल 43 नम्बरै छिट्टो। कुन तरिकाले सबैभन्दा इफेक्टिभली काम गर्छ भनेर सोध्यो।
ल है त, अचम्म लाग्यो तिमीहरूलाई, अहिलेसम्म राइट एन्सर जम्मा जम्मा बल्ल आउन थाल्यो है, बल्ल आउन थाल्यो। राइट एन्सर सी हो कि। हेर्नु के, provide frequent competitive skills to enhance learning होइन। तिमीलाई जतिसुकै मैले तिमीलाई जतिसुकै राम्ररी पढाएँ होइन, तर तिमीले यदि रिभाइज गरेन, तिमीले याद गरेन भने मैले पढाएको अर्थै हुँदैन कि। अथवा कि र कुनै कुरा स्किल सिकाइरहेको छु भने तिमीले त्यसलाई रिपिट गर्नुपर्छ कि बारम्बार। रिपिट रिटर्न डेमोन्स्ट्रेसन होइन, एकअर्कालाई ट्याक्क देखाउने कि मैले यो सिकेँ है, तैँले कसरी गरिस्, यो कसरी हुन्छ, त्यस देखाउने कि, अनि थाहा हुन्छ है। रिपिट रिटर्न टेक्निक है त यो। ल, which food item is a good source of heme iron? अरे कति राम्रो क्वेसन ल। Which is more readily available? एउटा कुरा मजाले पढ है, हिम आइरन सोर्स भनिरहेको छ है। र अर्को एउटा हुन्छ नन हिम आइरन। दुई टाइपको हुन्छ है, दुई टाइपको हुन्छ। क्वेसन मजाले पढ है एकचोटि, दुई टाइपको हुन्छ है। यहाँ हेर है, आइरन होइन दुई टाइपको हुन्छ कि, एउटा हिम आइरन सोर्सबाट आउँछ, हिम आइरन सोर्सबाट आउँछ, एउटा हुन्छ नन हिम आइरन सोर्सबाट के, नन हिम आइरन सोर्सबाट। नन हिम आइरन सोर्समा को पर्छ भन्दाखेरि प्लान्ट्स पर्छ के। के लेखिरहेको छु? आइरन होइन दुईटा सोर्सबाट आउन सक्यो कि, एउटा हिम आइरन सोर्सबाट, अर्को नन हिमबाट। नन हिममा को पर्छ भन्दाखेरि प्लान्ट्स पर्छ, हिममा को पर्छ भन्दाखेरि एनिमल्स पर्छ। सो हिम आइरन भनेको के भयो भन्दाखेरि जुन हामीले एनिमलबाट निकाल्न सक्छौँ, र नन हिम भनेको कुन भयो भन्दाखेरि जुन हामी प्लान्टबाट निकाल्न सक्छौँ। अब यति भनेपछि यहाँ हिम आइरनको कुरा सोधेको छ, सो एन्सर के होला आफै बुझ है त। स्पाइनेच लेखेको थियो, स्पाइनेच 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 लेख्नेहरू सब जाओस् है त। खाऊ यार, खसीको मासु सुने होला नि, खसीको मासु त्यसमा पाइन्छ भन्न खोजेको कि रेड मिट भनेको है। ल 41 नम्बर छिटो छिटो गरौँ यार, फेरि भ्याइन्न। एकर्डिङ टु रेकमेन्डेसन, ल पढ आफै बुझिहाल्छु।
सर, अलि तल गरिदिनु न, माथि देखेन।
उडो देख्यो होला। हामीले कति पर्सेन्टभन्दा कम सेचुरेटेड फ्याट खान सकिन्छ भनेर सोध्यो कि। ल गुड है त, योभन्दा टाउको धेरै केही नदुखाम, 10%भन्दा कम है त। ल हेर है, 10%भन्दा कम है। ल यो आउँ अब हेलिकोब्याक्टेरियल पाइलोरी अथवा एच पाइलोरीको क्वेसन। एच पाइलोरी इम्पोर्टेन्ट छ है साथीहरू, एच पाइलोरी इम्पोर्टेन्ट नै छ है। किनभने यसले ग्यास्ट्रिक कार्सिनोमा पनि गराउन सक्छ, even cancer समेत गराउन सक्छ कि। त्यही भएर चाहिँ इम्पोर्टेन्ट छ कि यो ग्यास्ट्राइटिस त छ्याप छ्याप्ती गराउँछ है योले। मलाई यति त थाहा छ हेर, युरिया भने पनि तिमीलाई लजिक त कतिको थाहा छ मलाई थाहा छ होइन, तर म खासै फोकस पनि गर्दिनँ लजिकमा। युरियाजले गर्दाखेरि हो है, यो युरियाजले के गराउँछ भन्दाखेरि अमोनिया निकाल्छ होइन। अमोनिया भनेको कस्तो भन्दाखेरि बेसिक नेचरको हुन्छ के। तिम्रो पेटमा के हुन्छ, एसिड हुन्छ, एसिड प्लस बेस मिल्यो भने के बन्छ, सल्ट एन्ड वाटर। सल्ट भनेको न्युट्रल सब्सटान्स हो। तिम्रो एसिडको इफेक्टलाई कम गरिदियो कसले, बेसले। एसिडको इफेक्टलाई कम गरिदियो कसले, बेसले। र तिम्रो त्यो एसिडिटी हुने चान्स घटायो है त, अथवा त्यहाँको पिएच घटायो, पिएच बढायो। ल 39 number, Dread is a negative emotional experience accompanied by biological, cognitive and behavioral responses. ए मसँग होइन कि लजिक हुनैपर्छ कि के गर्नु, तिमीहरूले पढाउन पनि पढ्नुपर्छ कि यो कुराहरू त। तर होइन यार, हाम्रो एमबिबिएसमा पेल दिन्छ कि हामीलाई त भाइभामा, केही थाहा छैन भने त। जसरी मैले तिमीलाई यहाँ पेल्छु नि, ए बोल त बोल त बोल त भनेर होइन, अनि बोलेपछि ठ्याक्कै ल्याएर एउटा सजिलो क्वेसन सोध्छु, त्यसपछि पेलिहाल्छु नि गाह्रो क्वेसन। त्यसरी नै हो कि हाम्रो एमबिबिएसमा पनि त्यसरी नै हो। यस्तो पेल्छ नि यार टिचरहरूले, के भन्नु। म त हामी भर्खर भर्खर छिर्दैछौँ होइन एमबिबिएस, उहाँहरू एमबिबिएस गरेर एमडी गरेर डिएम गरेर यत्रो वर्ष पढाएर बसिरहेछ भने त मारिहाल्छ नि यार हामीले। ल है त, स्ट्रेस। 38 नम्बर। म 3.5 भनौँ न, थर्ड इयरको हाफतिर पुगिसकेँ। अब 1.5 वर्ष बाँकी छ लगभग, त्यसपछि चाहिँ इन्टर्नसिप। ल यहाँ आउँ है त। The most common symptoms of myocardial infarction is. पर्दैन डक्टर सक्टर दिवेश अहिले, पास त हुन् यार, पहिला पास हुनुपर्छ यार साथी, पास हुनुपर्छ। ल 38 नम्बर है। The most common, तिमीहरू मलाई मात्र च्याट्छौ कि सबलाई यस्तै हो? ए त्यसो भए त ठिक छ, सबैलाई भनेपछि त ठिक छ, त्यसो भए त प्रब्लम छैन।
म त हजुरलाई मात्र हो सर।
ए हो, ए ठिक छ ठिक छ ठिक छ। त्यही त म त अस्ति त एकदम केही छैन, केही बोल्दिनँ। ल, the most common symptom of myocardial infarction. Myocardial इन्फार्क्सनको अर्को नाम के हो भन्दाखेरि हार्ट एट्याक हो है। हार्ट एट्याकमा सबैभन्दा कमन फिचर के देखिन्छ? अस्ति म त पढाइरहेको थिएँ नि तिमीहरूलाई क्लासमा, अनि ठ्याक्कै क्लास सकेपछि म एकछिन तिमीहरूसँग गफ गर्छु नि त, त्यो गरिरहेको थिएँ। घरमा मलाई भन्छ त क्लास पढाइरहेको हो र भन्छ कि। त्यही त, third year बुझ न तिमी, थर्ड 3.5 भन न, थर्ड इयरको 6 मन्थतिर हो कि। त्यही भने घरमा भन्छ कि त क्लास पढाइरहेको थिइस् र त्यो गफ गरेर जस्तो लागिरहेको थियो भन्छ। यस्तै हो यस्तै हो भने मैले। ल चेस्ट पेन है, छाती दुख्छ होइन, अनि छाती दुखेको पेन कतातिर जान्छ अरे? लेफ्ट साइड अफ बडीतिर जान्छ है। लेफ्ट साइड भन्नाले तिम्रो हाततिर जान सक्छ, घाँटीतिर जान सक्छ, जतिर जान सक्छ है। ल 37 number, the gland which regulate the rate of oxygenation of all body cells is. The gland which regulate the rate of oxygenation on all body cells is. खै त एन्सर खै खै छिटो, एनाटोमी पढिसक्यो भने होइन? एउटाले भन्यो ए, एउटाले भन्यो डी, एउटाले भन्यो सी, बाँकी बीलाई किन बाँकी राखिराखेको यिनीहरूले? छिटो छिटो छिटो, यति हो। ल है त, एन्सर चाहिँ थाइरोइड हो है साथीहरू। अरे यार थाइरोइडले तिमीहरूले पढाएको होइन, थाइरोइडले के कन्ट्रोल गर्छ? तिम्रो बिएमआर कन्ट्रोल गर्छ नि त। बिएमआर भनेको के हो? बेजल मेटाबोलिक रेट, अथवा यसले मेटाबोलिजम कन्ट्रोल गर्छ नि त। अनि अक्सिजनेसन न्युट्रिएन्ट्सहरू त तिम्रो बडीको एभ्री सेललाई चाहिन्छ नि त, त्यो इनर्जीको जस्तो त हो नि। त्यो कन्ट्रोल गर्ने पनि काम थाइरोइडले गर्छ है। एक्स्ट्रा दिमाग नलाउनु होला है यसमा। ल 36 number, test dose of penicillin is administered by which of the following route? हामीले यस्तो छ कि पेनिसिलिनको एलर्जी हुनसक्छ नि त, त्यही भएर हामीले झ्याप्पै पेनिसिलिन दिँदैन कि। जस्तो तिमीसँग एउटा एक सिरिन्ज त्यो छ भने हामीले पुरै झ्याप्पै एकैचोटि दिँदैन कि। हामी के गर्छ भन्दाखेरि हामीले टेस्ट डोज दिन्छ कि पहिला। टेस्ट डोज भनेको लगभग लगभग 10% हुन्छ कि, कहीँ कहीँ 5% पनि लेख्छ होइन, तर 10% हुन्छ कि। ल है त, आइडी नै हो है। ल 35 नम्बर है, यो एउटा ट्रान्सप्यारेन्ट मेम्ब्रेन हो होइन, that focuses the light enter from the eye to the retina। ल यो एउटा ट्रान्सप्यारेन्ट मेम्ब्रेन छ होइन, यसले के गर्छ भन्दाखेरि लाइटलाई फोकस गराउने काम गर्छ। कहाँ फोकस गराउँछ भन्नु पर्दाखेरि रेटिनामा। यति के बनाएर मैले किन हो भनिराखेँ नि त आज। चेपादी भन्छ। ल है त, लेन्स तिमीलाई थाहा रहेछ, भेरी गुड।
बी कहाँबाट आइरह? सरी, हेर न, कर्निया भने के हो त? कर्निया सर, आजको यो क्वेसन गरेको एन्सर बिबी थियो सर। होइन होइन, लेन्स हो एन्सर। तिमी के बुझ भन्दाखेरि होइन, ठ्याक्क क्वेसन के आयो भन्दाखेरि एउटा ट्रान्स, दिपिका बहिनी बोल त छिटो।
हजुर सर।
तिमी एउटा कुरा के बुझ भन्दाखेरि होइन, हेर है त, यो जुन कर्निया छ नि सुरुको, कर्निया जुन छ नि सुरुको, यो पनि यो पनि ट्रान्सप्यारेन्ट मेम्ब्रेन नै हो होइन, तर यसले त्यो लाइटलाई पास गराउने काम मात्र छ कि यसको काम।
हजुर सर।
तर जुन यो लेन्स छ नि, यो लेन्सले के गर्छ भन्दाखेरि, अरे रुक यार, ल यहाँ हेर है त, यो कर्निया जुन छ नि, यसको काम के भन्दाखेरि लाइट पास गराउने मात्रै हो कि, बुझ्यौ? यसको केही काम छैन अर्को। तर यो लाइट पास भएपछि होइन, यसलाई यहाँ खसाउने कि यसलाई यहाँ लग्ने कि यसलाई यता लग्ने, यो काम चाहिँ यसले लेन्सले कन्ट्रोल गरिदिन्छ कि। त्यही भएर चाहिँ एन्सर ए हुन जान्छ कि, बुझ्यौ? ट्रान्सप्यारेन्ट मेम्ब्रेन दुइटै हो होइन, तर कर्निया भनेको ठ्याक्क तिम्रो आँखाको अगाडि के, ठ्याक्क तिम्रो आँखाको अगाडि, मतलब यो वाला पार्टमा पाइन्छ होइन। यो वाला पार्ट भनेको ठ्याक्क कर्निया भयो होइन। तर के हो भन्दाखेरि भित्रपट्टि के हुन्छ, लेन्स हुन्छ, त्यो पनि ट्रान्सपेरेन्ट हुन्छ र त्यसको काम त्यो गराउने हो। ल 34 Number, 34 number.
Yes sir.
यो क्वेसन हामीले अस्ति पनि गरेको छ है, तिमीलाई याद त के होला र, तर हामीले अस्ति पनि गरेको छ यो क्वेसन।
एन्सरमा चाहिँ कोर्नियावाला थियो सर हामीले गरेको।
ए ओके ओके ओके, ठिक छ। कर्निया भनेको पनि त्यही हो, लाइट लग्ने हो।
हजुर।
तर
त्यो मतलब
यदि त्यो कहाँ गयो द्याट फोकसवाला कुरा आयो भनेपछि चाहिँ दिमाग लगाऊ है तिमीहरू। ल
हजुर।
ल 34 नम्बर। तर मैले त्यो त्यसको लागि भनेको थिएन कि, मैले यो क्वेसनको लागि भनेको थिएँ कि यो चाहिँ क्वेसन हामीले गरेको छ कि तिमीलाई कतिको याद छ भनेर।
सर क्वेसनै देखेन, देख्यो अहिले।
तुम्हारा नेट स्लो है क्या यार? त्यही होला है। देखने के शीशा। छिटो छिटो छिटो। के एउटा मात्र एन्सर आयो थियो यसमा त। ल है, एन्सर सी नै हो है। एन्सर चाहिँ सी नै हो। हेर, यो क्वेसनको लजिक बुझाउन होइन मलाई बहुत टाइम लाग्न सक्छ कि, त्यही भएर म बुझाउँदिनँ होइन। के गर्छ भन्दाखेरि, तर पनि थोरै भनिदिन्छु। एडिसन डिजिजमा के हुन्छ भन्दाखेरि होइन, सोडियम लस हुन्छ, त्यसले गर्दाखेरि के प्लस इन्क्रिज हुन्छ कि, एनए प्लस लस हुन्छ, त्यसले गर्दाखेरि के प्लस इन्क्रिज हुन्छ नि। ठ्याक्कै खासमा उल्टो हुन्छ कि, यो दुइटाको काम ठ्याक्कै उल्टो हुने हो कि खासमा। हेर न, पेसेन्ट विथ एडिसन डिजिजमा के हुन्छ भन्दाखेरि सोडियम लस भयो, जसले गर्दाखेरि के धेरै भयो, पोटासियम धेरै भयो। यो याद राख, एडिसनमा धस्काऊ है त। ल यति गरेपछि 33 नम्बरमा जाऊँ छिटो। 33 नम्बरमा छिटो भनिहालौँ है त, टाइम पनि छैन यार, 20 मिनटको क्वेसन मात्र बाँकी छ। 1 unit of packed red blood cell increases the hemoglobin level by. ल है त, गुडै त प्रायःले ठिक भन्नुभयो, वानको यही त। ल यहाँ आमै
सर मलाई नि यसमा एउटा क्वेसन सोध्नु थियो हजुरलाई। यो थियो नि, मैले धेरै ठाउँ गरेँ, मतलब धेरै सेटमा यो क्वेसन थियो कि, अनि कसैमा टू कसैमा वान, कसैमा टू कसैमा वान थियो कि, अनि वान नै हो र भनेको।
भन्नु न, भन्नु। ल एकछिन है त, 32 नम्बर, तिमी 32 नम्बर हेर्दै गर है त।
One unit of the packed cell RBC यस्तो छ कि अब यो ग्राम, यस्तो ग्राम पर डिएल छ होइन, यसको युनिटमा चेन्ज गर्न मिल्छ कि खासमा, सरी, यसको युनिटमा चेन्ज गर्न मिल्छ कि खासमा। अब यो डिएलको सट्टा एल दियो भने फेरि फसाइदियो कि तिमीलाई, त्यस्तो त्यस्तो कुरा बिग्रिन्छ कि, बुझ्यौ? अहिले चाहिँ यो क्वेसनहरू गरौँ है।
अनि
भन भन भन।
एन्सर चाहिँ के गर्ने अनि?
अहिले यसको लागि चाहिँ यही एन्सर हो। हेर, अब तिमीले कुन क्वेसन भन्दैछौ होइन, त्यसमा केही न केही ट्विस्ट होला कि पक्का पनि, बुझ्यौ? त्यसमा केही न केही पक्कै पनि ट्विस्ट होला।
हजुर।
अब त्यो क्वेसन हेरेपछि मात्रै थाहा हुन्छ कि के के ट्विस्ट छ। तिमीले यसको युनिट सुन सुन सुन, तिमीले यो वान युनिट चाहिँ ख्याल राख र जी जी पर डिएल ख्याल राख होइन।
अनि हजुर।
त्यस्तो क्वेसनमा के हुन्छ भन्दाखेरि यो दुइटामा केही न केहीमा फरक दिएको हुन्छ कि।
हजुर।
अब टु युनिट दिइदियो भने त अलिकति चेन्ज होला नि त, अथवा यो ग्राम पर डिएलको सट्टा ग्राम पर लिटर दियो भने त चेन्ज होला नि त होइन? त्यो फरक भएर जान्छ कि।
हजुर।
ल, यो गरौँ है 31 नम्बर। ल, त्यस्तो गरिहालौँ यार, मसँग पनि आज एक्स्ट्रा टाइम छैन कि। ल त साइड लेख्नै थियो त्यसको एन्सर। अनि अब आज अब चाहिँ हामी यसमा जाऊँ है। The patient is ordered to take warfarin. Warfarin भनेको एन्टिकोगुलेन्ट, तिमीलाई थाहा हुनुपर्छ। एट 18, 18 भनेको 6 बजे रातितिर है, साँझीतिर भनौँ न, रातिभन्दा पनि। What is the right assessment to be done before administering the warfarin? हामीले वारफरिन दिन अगाडि के चाहिँ हामीले ध्यान दिनुपर्छ, के चाहिँ ख्याल राख्नुपर्छ भनेर सोध्यो है। ल ठिक छ है। पिटिबिबी हुँदैन है, पिआइएनआर हुन्छ है। आइएनआर गर है त, त्यो चाहिँ राम्रो है त। ल, यति यति गरेपछि यहाँ हो है 30 नम्बरको। When providing, पढ है आफै है त। ल गुड है त, सी नम्बर नै हो। त्यसको बडीलाई के चाहिएको छ त्यो दिने हो कि, त्यसलाई माया गरेर बस्ने होइन है। फेरि त्यहाँ बस्ने बडीलाई जे चाहिन्छ त्यो दिने हो। ल, 29 नम्बर। सरी, के आयो जनताको एन्सर के आयो पढ्नु पर्यो। सरी, म एकछिन उता गएको थिएँ। के भयो सर, साउन्ड छैन? म एकछिन उता गएको थिएँ, बाहिर गएको थिएँ, बाहिर भन्दा नि यतैतिर गएको थिएँ कि। एन्सर के रहेछ? डी हुन्छ एन्सर, बी हुन्छ एन्सर, सी हुन्छ एन्सर, बट कसरी सर? के भन्छ? के भयो सर साउन्ड? ए साउन्ड आइहाल्छ नि हजुर।
सर, म भनौँ?
अँ, भन्नु भन्नु।
यसमा चाहिँ मतलब मोड अफ ट्रान्समिसन नै हुन्छ जस्तो लाग्छ के, तर एन्सर चाहिँ यसको डी छ। तर मतलब डी चाहिँ कसरी भयो?
अँ, ससेप्टेबल होस्ट हो। अँ, ससेप्टेबल होस्ट हो।
हजुर।
ए, ओके ओके, एन्सर चाहिँ डी नै हो, होइन? यसको लागि
तर मोड अफ मतलब यो निडल थ्रु भएको छ नि त आइभी गर्दाखेरि उसलाई मोड अफ ट्रान्समिसन भयो नि त। तर डी चाहिँ कसरी भयो?
सुन है त अब। Which component of the infection transmission cycle? तिमीलाई इन्फेक्सन ट्रान्समिसन साइकल याद छ?
खै सर, कहाँ गयो?
इन्फेक्सन
त्यो मतलब होस्ट क्यारियर त्यो वाला भन्नु न।
अब यहाँ हेर है त, अब ठ्याक्कै हेऱ्यो भने यसमा दिएको होला कि। यो राम्रो छ कि? यो राम्रो छ ल। यहाँ हेर है त। तिमी एकछिन मलाई भन है, यहाँ एकछिन भन है त। अब तिम्रो निडल स्टिक इन्जुरी भयो है।
हजुर सर।
अब तिम्रो त्यहाँ प्वाल पर्यो, त्यहाँबाट छिर्यो, त्यो पोर्टल अफ इन्ट्री भयो।
हजुर। हजुर।
अब एउटा कुरा हुनसक्छ, हेर, त्यो इन्फेक्सन त्यहाँबाट आउन पनि सक्छ, नआउन पनि सक्छ, किनभने निडल स्टिक इन्जुरीमा 100% आउँछ भन्ने छ?
छैन।
त्यसो भए ससेप्टेबल होस्ट त तिमी भयो कि, किनभने त्यो भयो भने त तिमीलाई प्रब्लम भयो नि त। तर हेर, हामीले यही स्टेजमा रोकिदिन खोज्छौँ कि जस्तो अहिलेको लागि हामी ससेप्टेबल होस्ट भयो नि त, होइन?
हजुर।
अहिले हामीले यहीँ रोकिदिन खोज्यौँ कि, यहीँ रोकिदिन खोज्यौँ कि, हामी अगाडि बढ्नै दिएन कि, किनभने इन्फेक्सस एजेन्ट भए पनि त्यसले हामीलाई प्रोटेक्सन दिन्छ, इन्फेक्सस एजेन्ट भएन भने पनि हामीलाई त्यसले प्रोटेक्सन दिन्छ कि। प्लस हेर, अब मैले यहीँ रोकिदिएँ भने म रिजर्भरतिर गइनँ कि। रिजर्भर भनेको के हो भन्दाखेरि तिम्रो बडीमा त्यो डिजिज छ होइन, तर तिम्रो ट्रान्समिट चाहिँ गर्न सक्दैन, त्यति हो कि।
हजुर।
र त्यसपछि के आयो? पोर्टल अफ एक्जिट, मतलब कहाँबाट निकाल्छ। अरे यार, जब मैले एकछिन है, जब मैले यहीँ ठाउँमा कन्ट्रोल गरिदिएँ भने त मैले अरू अरू कति हेर्न पर्यो?
परेन।
अब हेर, अब तिम्रो यो मोड अफ ट्रान्समिसन कतिखेर, मोड अफ ट्रान्समिसन कतिखेर एन्सर हुन्थ्यो भन्दाखेरि जब पोर्टल अफ एक्जिट पछिको कुरा आउँथ्यो, त्यसपछि चाहिँ बल्ल मोड अफ ट्रान्समिसन एन्सर हुन्थ्यो कि। अब यसको लागि तिमीलाई यो साइकल आउनुपर्छ कि पुरै, त्यही भएर म धेरै टाइम चाहिँ यसमा एक्सप्लेन गर्दिनँ नर्मली। बुझ्यौ नि तिमीले अहिले?
बुझे।
बुझ्न।
मतलब त्यहाँ चाहिँ त्यो डी चाहिँ एन्सर मतलब आफ्टर त्यो इन्सर्ट भने हुनाले आ हो कि किन आएको?
त्यही भए हो। यदि पोर्टल अफ एक्जिटको कुरा आएपछि, जस्तै एउटा मान्छेलाई खाँस्यो होइन, अनि अनि उसले आफ्नो बडीबाट भाइरस अथवा केही निकाल्यो, अब त्यसपछि तिमीले बल्ल सोच्न पर्थ्यो कि त्यो कुराहरू।
हजुर। हजुर।
तर यहाँ त के भयो, निडल स्टिक इन्जुरी भयो होइन, अब त्यसमा त त्यसले सार्न पनि सक्छ, नसार्न पनि सक्छ होइन। अब त्यो ठ्याक्क यो हेर न, बुझिहाल्छौ कि यो यही हो कि बुझ्न पर्ने।
हजुर।
पोर्टल अफ इन्ट्री भयो होइन, पोर्टल अफ इन्ट्री भयो भनेपछि अब तिमी कुन स्टेजमा रोक्न खोज्छौ कि? यो साइकल त यसरी हिँडिरह होला नि त होइन, यो साइकल त सर्कुलर पारामा हिँड्छ होला नि।
हजुर।
सो पोर्टल अफ इन्ट्री पछि के आउँछ?
हजुर।
ससेप्टेबल होस्ट आउँदैन? ससेप्टेबल होस्टले हामीले कन्ट्रोल गर्न खोज्यो, त्यो भन्न खोजेको हो कि। ठिक छ।
त सर, यसमा आफ्टरको ठाउँमा ड्युरिङ आएको भए चाहिँ के हुन्थ्यो?
जिरो जिरो।
मोड अफ ट्रान्समिसन हुन्थ्यो र?
के अरे, के बिना takes hepatitis B immunoglobulins after कसरी यार? अब तिमी हेपाटाइटिस बीको भ्याक्सिन लाउँदैछौ, अनि त्यतिखेर तिमीलाई प्रिक भयो भने तिमीले त्यसलाई उपचार गर्छ पहिला कि आफ्नो उपचारतिर लाग्छौ होला पहिला? पहिला त्यसलाई त म्यानेज गरिदिन्छौ होला नि होइन? ड्युरिङ त अलिकति गाह्रै छ कि यो। ल, 28 नम्बर आउँ, 28 नम्बर। एउटा 28 year of old female is undergoing emergency C section है, सी सेक्सनमा गइरहेछ। When should the surgical antibiotic prophylaxis for prevention of SSI be given? Surgical site infection है। हेर है, इमर्जेन्सीको लागि छ है। सी आयो एन्सर, डी आयो। हेर है त, यो चाहिँ बुझिहाल है तिमीहरू, यो चाहिँ इम्पोर्टेन्ट छ है तिमीहरूको लागि। यहाँ हेर, सी सेक्सन होइन, सी सेक्सन दुई टाइपको हुन्छ कि, सी सेक्सन दुई टाइपको हुन्छ है। एउटा के हुन्छ भन्दाखेरि इलेक्टिभ, धेरै टाइपको हुन्छ होइन, तिम्रो लागि दुई टाइपको लागि ल अहिलेको लागि एउटा इलेक्टिभ हुन्छ, अर्को इमर्जेन्सी हुन्छ होइन। इलेक्टिभ भन्दाखेरि कस्तो भयो भन्दाखेरि फिमेलले होइन सर मलाई सी सेक्सन नै चाहियो, मलाई त्यही नै गरिदिनु न, मलाई त्यो पेन खप्न सक्दिनँ यताउता भन्यो भने हामीले सी सेक्सनतिर जान्छौँ। इमर्जेन्सी भनेको के भयो भन्दाखेरि अब उसको प्रब्लम भयो कि इक्लेम्सिया, प्रिइक्लेम्सिया, बच्चाको कर्ड निस्किरहेछ, युटेराइन, त्यो त्यस्तो त्यस्तो कम्प्लिकेसनतिर गयो भने, अथवा डायबिटिज मेलाइटिस थियो, अथवा त्यो उसको पेल्भिस सानो छ, उसको अलिकति हिप रिजन सानो छ, बच्चा मजाले आउँदैन भने त्यो इमर्जेन्सीतिर जान सक्छ नि त। सो हेर है त, इलेक्टिभ भनेको आफ्नो चोइस हो र इमर्जेन्सीको बेला के हुन्छ भन्दाखेरि not choice, यो परेर भएको हो कि, मतलब यो आपद विपद परेर भएको हो है त, इमर्जेन्सी बुझ है सिम्पलको लागि। सो इलेक्टिभमा के हुन्छ भन्दाखेरि सबै कुरा तिम्रो अनुसार हुन्छ कि तिमीले जे चाहियो नि त्यो गर्न सक्छौ कि, किनभने ऊ त पहिल्यैदेखि प्रिपेयर हुन्छ, मलाई सी सेक्सन गर्नु छ। सो यस्तो फिमेलकोमा हामी के गर्छौँ भन्दाखेरि एक घन्टा पहिला, 1 hour before surgery दिन्छौँ होइन, एक our before surgery दिन्छौ मेडिसिन, एन्टिबायोटिक। किन दिन्छौ भन्दाखेरि तिमीले खाना खाएपछि एकैछिनमा तिमीले एनर्जी आउँदैन होला नि त, त्यो डाइजेस्ट भएपछि पचेपछि एनर्जी आउँछ नि त। त्यसरी नै मेडिसिन दिएपछि एकछिनपछि बल्ल त्यसको एउटा स्टेट पुग्छ कि हाम्रो बडीमा, अनि त्यो हाम्रो काम गर्छ त्यसले मजाले। इमर्जेन्सीमा के भयो, झ्यापझुप कोही फिमेल आयो भने तिमी के अब ठ्याक्क तिमीले इन्सिजन दिनभन्दा अगाडि, मतलब तिमीले ठ्याक्क काट्नभन्दा अगाडि, इन्सिजन बिफोर है अथवा ड्युरिङ the surgery भनौँ न, ड्युरिङ the सर्जरीकै ठ्याक्कै तिमीले एन्टिबायोटिक दिन्छ है। इमर्जेन्सीमा छ भने ठ्याक्क ड्युरिङ the surgery, मतलब इन्जेक्सन, मतलब ठ्याक्क काट्नभन्दा अगाडि, र इलेक्टिभ छ भने तिम्रो बाई चोइस छौ भने एक घन्टा पहिला बिफोर the surgery. अब यो क्वेसन हेरौँ है त, 28 नम्बर, छिटो हेरिहाल त। यसमा के होला त्यसो भए? छिटो भनिहाल, छिटो भनिहाल त, यसमा के होला त्यसो भए?
यसमा सी हुने भएछ, just before.
Exactly, just before हुन्छ नि, किनभने इमर्जेन्सी देखेको छ त यार, छैन इमर्जेन्सी? इमर्जेन्सी लेखिरहेछ नि। इलेक्टिभ भएको भए एक घन्टा पहिला लेख्नु पर्थ्यो, मर्निङ सर्निङ त्यस्तो केही हुँदैन है। ल, 27 number. A person is enjoying a party, a patty, having food, party नै होला, party having food, suddenly collapsed and fell down coughing. As a health worker, what is your immediate step? ल, यो चाहिँ तिमीहरूले आउनुपर्छ है। के गर्छौ तिमीहरू झ्याप्पै ल्याएर? तिमीहरूको इमिडिएट स्टेप सोधेको छ है, इमिडिएट। तिमी हेल्थ वर्कर छौ, तिमी कराएर अरूसँग हेल्प माग्छौ होइन, त्यो पनि ठिकै हो एक तरिकाले त, साउट फर हेल्प त गर्न सक्छौ।
त्यहाँ साइड लाइङ अप्सन भएको भए साइड लाइङ गर्न सकिन्थ्यो नि त यो।
अर्को पनि अप्सन छ, हेर न।
त्यो एब्डोमिनल थ्रस्टवाला चाहिँ त्यो हुँदैन सर।
ल यहाँ हेर है, एकछिन एकछिन रुक। यसलाई के भएको छ भन्दाखेरि चोकिङ भएको जस्तो छ कि। चोकिङ भनेको ठ्याक्कै केही घाँटीमा अड्क्या कि, हेर न।
अर्को
खाना खाइरहेको थियो, खाना खाइरहेको थियो, सडनली कोलाप्स भयो अनि कफ गर्दै कि खाँस्दै खाँस्दै। अब तिमीले भन्ला, सर मान्छे त हार्ट एट्याकमा पनि ढल्छ नि, तर हार्ट एट्याकमा खाँस्दै त ढल्दैन होला नि। हो, यो हो कि एब्डोमिनल थ्रस्ट दिनु हो कि, मतलब पेटतिर अलिकति प्रेसर दिने जोडले, ताकि त्यसमा त्यसको खानाको अड्केको कुरा ठ्याक्क बाहिर आओस् भनेर है। ल।
डी हुन्छ सर।
हो नानी, डी नै हुन्छ। हल्ला गरेर बस्ने होइन, बचाऊ बचाऊ गरेर बस्ने होइन कि।
यदि सर त्यहाँनिर मतलब साइड डी त्यो साउट फर हेल्पको ठाउँमा मतलब साइड लाइन आयो भने चाहिँ के हुन्छ?
Give abdominal thrust, give Give abdominal thrust नै यसको बेस्ट एन्सर हो, किनभने त्यसको केही अड्केको छ नि त।
D हुन्छ कि साइड line?
अब अड्केको छ बेचारालाई, तिमीले त्यो ननिकालेर त्यसलाई साइडमा सुताइदिइरहेछौ भने त काम भएन नि त।
हजुर।
बुझेनौ?
मतलब साइड लाइन गराएर पनि त टक टक घाँटीमा गर्न सकिन्छ नि त।
अनि त्यसको बाद त्यो अप्सन दिन्छ होला नि त, त्यो कुरा हो।
ए।
साइड लाइनबाट सुताएर छोडिदिने होइन, त्यति हो कि कुरा। त्यसो त्यसलाई प्रेसर दिनै पर्छ, त्यसलाई निकाल्नै पर्छ है त्यसको खाएको अर्को कुरा। ल, 26 number. Which of the following is used to exchange message with other client to a postal map? यो जे झारपात कुराहरू म पढाउँदिनँ है, छिटो छिटो गर। यो भन्दा भन्न त छिटो। 26 नम्बर, यस्तो यो पात पात कुराहरू। है, यो त आउनुपर्छ तिमीहरूलाई। छिटो भनिहाल, हामीले मेसेज कसरी सेन्ड गर्छौँ होला? नर्सिङ परिषदको बैठक साधारणतः वर्षको कति पटक बस्ने हो? यो मलाई मेरो सरकारको कुरै होइन। 26 नम्बर छिटो भनिहाल त ल।
सर, यो पनि सर प्लिज एन्सर गराइदिनु न सर, एक्सप्लेन नगरे नि।
कुन? कुन कुन कुन?
त्यो वाला पाटनको त्यो चार पटक बस्ने त्यो वाला सबै यसो एन्सर मात्र गराइदिनु न, क्वेसन पढ्दै एन्सर मात्र।
ए ए साथी, मलाई त्यो आउँदैन कि, त्यो मलाई कसरी आउँछ भन न, त्यो कतिचोटि नर्सिङ।
तपाईँ मतलब त्यो बुकमा एन्सर होला नि, त्यो एन्सर हेरिदिनु अनि भइहाल्यो नि, मतलब हामीलाई पनि अलिकति त हुन्छ नि।
ए अब ओके, त्यो चाहिँ गर्न सक्छु है, किनभने त्यो मलाई थाहा छ। म ठिक छ न, लास्टमा सुन न, लास्टमा म मेट दिउँला नि त, यो हुँदैन, म लास्टमा यो मेट दिउँला कि, त्यतिखेर आफै हेर न, अनि पिडिएफ पठाइदिउँ त्यसपछि।
हजुर। हस्।
सर, हामीलाई के क्वेसन एन्सर पठाइदिनु न सबै भएको।
किनभने मसँग यही दुइटा बुक छ, यो बुकमा मलाई यो बुकमा जम्मा दुइटा छ कि, के भन्नु तिमीहरूलाई म, यो बुकै झारपात हो कि।
एन्सर भएको पठाइदिनु न।
ल ल, म एन्सर बाँकी पठाइदिन्छु।
यसको एन्सर भएको म पठाइदिउला साथीहरू, सिरिजमा पनि छ।
केमा छ अरे?
शिरीष अधिकारीकोमा पनि छ यो सेट।
ए, 80को।
शिशिर होला, शिशिर अधिकारी।
80को छ तर लङ क्वेसन चाहिँ छैन सर, लङ चाहिँ पठाइदिनु होला नि प्लिज।
ल ठिक छ, म लङ्गै पठाइदिन्छु। ल यो भन छिटो। ल यो एन्सर त्यही नै हो है।
पोस्टल म्याप भने के हो र सर? मलाई त थाहा नै रहन्छ के।
लागिरहेको थियो मलाई कोही न कोही एकजनाले यो क्वेसन सोध्छ भनेर। अब यहाँ आएर पोस्टल म्यापमा देखाउँछु तिमीलाई के हुन्छ। साँच्ची भनेर मैले लागिरहेको थियो कि यो कोही न कोही एकजनाले चाहिँ क्वेसन सोध्छ कि। त्यो इन्फेक्सनहरू कसरी ट्रान्समिट भयो यताउता भयो होइन, त्यो कुरा देखाउने काम यसले गर्छ कि। हेरौँ न यसले के भन्दो रहेछ। ए यार, यो त अर्कै दुनियाँतिर गयो। Postal map, community medicine. Here, in a community postal map or similar activity mapping tool is a particular technique used to visualize the health, social and geographical landscape of a specific area. भन्न खोजेको त्यो एरियाको एउटा त्यो म्याप जस्तो बनाइदिन्छ अनि जस्तो कुन डिजिज कहाँ प्रिभिलेन्ट छ हामीले हेर्न पाउँछौँ कि। फर इक्जाम्पल जुन हरियो हरियो छ नि, यसलाई कुनै पर्टिकुलर ठाउँले लोकेट गरिदिन्छ। त्यस्तो त्यस्तो कुरा भन्न खोजेको हो कि, अरू केही त्यस्तो खतरा होइन कि। यो त कम्युनिटी सब्जेक्टै त्यस्तै हो एक त।
अच्छा, तर मैले यो सुनेकै थिइनँ कि कहिले।
बेरियर्स अफ ए okay okay, barriers DF okay me too के भन्छ इमेल है त। ल यो हेर, मलाई अनेस्टली भन्छु, मलाई यो एन्सर आउँदैन। नर्सिङ कतिचोटि बस्छ। नेपाल मेडिकल काउन्सिल मनोनित यो पनि म गराउँदिनँ। नेपाल स्वास्थ्य सेवा एनको क्वेसन पनि म कहिले पनि गराउँदिनँ। पाटन अस्पतालको क्वेसन गराउँदिनँ म। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन स्वास्थ्य विज्ञान।
सर, त्यस्तो इन्टु इन्टु नलगाउनु न भाइ, कस्तो लाग्ने के।
हो, म मेटिदिन्छु लास्टमा, रुक।
आउने त्यही नै हो सर 20 मार्कको।
पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान गोलो लगाइदिन्छु नि त।
आउँदैन।
सन् 2030। ओके, नेपाल स्थानीय तह ठिक छ।
इन्टुमा चसक्क हुन्छ इन्टु लाउँदा।
ल यो भन्दै त, ल 16 नम्बर भन्दै त, यो चाहिँ भनिदिउँ ल अलिकति त्यस्तो केही छ, यो त भनिहाल्छु तिमीहरू तै पनि झारपात क्वेसन हो। Planning, organization, directing and controlling are the answer त पठाइदिनु म, टेन्सन नलिऊ न, मेटिहाल्छु त लास्टमा म। ल त मिलाएर रहेछ है फङ्सन्स। ल ल यो भन्नु नि त 15 number, which of the following is the correct definition of chain of command? Chain of command भन्ने हुन्छ नि त एउटा, त्यसको करेक्ट त्यो के हो? चेन अफ कमान्ड भन्ने जस्तो हुन्छ नि, तैँले त सपोज तिमी नर्स भयो भने तिमी पहिले यसलाई भन्नुपर्छ, त्यो मान्छेले यसलाई भन्छ, त्यो मान्छेले यसलाई भन्छ, एउटा हुन्छ नि। तिमी सिधै गएर त त्यहाँको मेट्रोनलाई भन्दैन होला अथवा केही न केही होला नि, त्यसलाई भन्दैन होला। ल है त एन्सर यही हो, हायरार्की हो कि को अफ अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी, कसले कुन कुरा हायर गर्नुपर्छ त्यस्तो त्यस्तो कुरा है त। ल 14 number. A general statement which is in line with the organized objectives. Manoj, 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 Manoj. मेरो साउन्ड सुनेको छ भन त छिटो। Am I audible? मेरो गयो के मोबाइल गयो। भनेपछि मनोज भयो।
अडिबल हुनुहुन्छ।
ल ठिक छ। हेर है, अब म तिमीहरूको अन्धो भयो, म चार सात केही देखिरहेको छैन तिमीहरूको। अब तिमीहरूको बनाइदिन्छु म यो त, त्यति बनाउन सक्छु।
मेरो मोबाइलले दम तोड्यो कि। है, म एन्सरहरू भनिदिन्छु बरु भयो। अस्ति मैले गर्नु त गरेको थिएँ यार, कसरी गरेको थिएँ बिर्सेँ। चार्जमा राखिदिउँ है मैले। लास्ट यार, 9 बजीदेखि फेरि तनाव छ है त। ल, म एकछिन झ्याप्पै हेरिहाल्छु है तिमीहरूको एन्सर पनि, त्यसरी गर्नुपर्छ। ल, हामी कुन क्वेसनमा थियो यार? हामी कुन क्वेसनमा थियो? 14 नम्बरमा होइन त? General statement which is in line with the organized objective. त्यही त पोलिसी त हो नि, एउटा पोलिसीमा ट्याक्क हामी त्यो मिलेको हुन्छ है। ल, 13 नम्बर, 13 नम्बर छिटो भनिहाल त, 13 नम्बर भनिहाल त छिटो। The function of कुन gland is affected by lithium toxicity? लिथियमले गर्दाखेरि कुन चाहिँ ग्ल्यान्डको प्रब्लम आउन सक्छ? ल, थाइरोइडै त गुडै। एन्सर पनि के हो? सी होइन, डी होला, थाइरोइड होला। एन्सर थाइरोइड हो। ल, फोबिया भनेको के हो? फोबिया भनेको फियर हो। यसमा चाहिँ कसैलाई प्रब्लम हुनु हुँदैन है, सक्यो। 11 नम्बरमा आउँ। 11 नम्बरमा, which of the following is a substance that decreases pain transmission and causes an inflammatory response? Which of the following is a substance that decreases pain, pain घटाउँछ and causes inflammatory response? ल, ठिक छ, पेन घटाउने र हाम्रो ठ्याक्क एन्ड कजेज इन्फ्लामेटरी रेस्पोन्स। गायब जनता। ल है त, इन्डोर्फिन्स है। अब हेर है त, यो गफ गाफवाला क्वेसनहरू तिमी आफै पनि गर होइन, हामी सक्छौ पनि गर्न। तिमीहरूले के के भनेको थियो, के के गर्दिनँ भन्दाखेरि एक त्यो यो मेट्न भनेको थियौ। ल बोल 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 है, तिमीहरूले के के भनेको थियौ अरे मलाई? यो काटेको हटाइदिन एक त।
एन्सर भएको सबै पठाइदिनु है र।
क्वेसन पठाइदिनु।
ल, क्वेसन त अहिले अहिले नै पठाइदिन्छु म, एन्सर मेटिदिन्छु रुक म लास्टमा।
एन्सरै भएको। सर, एन्सर यो आजको र अनि त्यसपछि हिजो अस्ति कुन दिन गराउनु भएको थियो नि, त्यो पनि पठाइदिनु है।
अस्तिको कुन दिनको फेरि हो? कसले घुमायो
77 वाला पेपर
योभन्दा
होला भर्खरै?
छ।
77 पठाइसकेको छु, मैले पठाइसकेको छु 77 त।
अर्को गराउनु भएको थियो नि एउटा।
एन्सर त छैन नि सर।
एन्सर।
समान नभएर भन्नाले समान।
के भन्छ?
एन्सर पनि भएको पठाउनु न।
एन्सर, ए एन्सर नभएको हो त्यस्तो, त्यसमा म पछि पठाइदिउँला, त्यसमा एड गरिदिउँला।
सर, एन्सर भन्दा नि क्वेसन पठाइदिनु होला नि।
त्यो सृजना बहिनी,
एन्सर साह्रै चेक गर्दै गरौँला।
सृजना बहिनी, तिम्रो भिडियो चाहिँ अनै छ है। ल, यति भनेपछि यहाँको काम त सक्यो होइन। यो म अहिले नै पठाइदिन्छु, पछि पछि फेरि बिग्रिन्छ अहिले पठाएन भने। तिमीहरूको भोलि होइन इक्जाम?
हो सर।
हजुर सर।
बधाई छ, बधाई छ, इक्जाम आयो।
सर, हामी भोलि बिहान चाहिँ सब्जेक्टिभ क्वेसन गरौँला नि ल।
रिजल्ट पहिले बधाई।
हुन्छ, अनि भोलि इक्जामको दिन पनि पढ्ने हो र?
हामी सरलाई भन्छौँ भोलि बिहान चाहिँ चारटै
ओइ, भोलि बिहान सब्जेक्टिभ गर्ने कति बेला पढ्ने हो र त्यो? बरु अब्जेक्टिभै गर्ने होला नि।
चारटै सेटको पढ्ने भन्दा नि यस्तो गर्ने, क्वेसन पढ्ने अनि सर र बुझाइदिने सक्यो, सर र क्वेसन पढ्ने, सर र बुझाइदिने सक्यो। पिएएन हुन्छ सर।
ए यार, मलाई पनि थाहा छ कि यो यसले लेख्न मानेन कि हेत्तेरी। अब आउँछ एड आएन, वाउ, भाग्य रहेछ तिमीहरूको आज। ओ आयो नि त। ल है, कसैलाई केही छ?
आयो।
कसैलाई केही छ आपत विपत, प्रब्लम प्रब्लम? सिजना पनि को हो? भिडियो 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 हेर्न मन लाग्यो त मलाई बहिनीको। कसरी हेर्ने भिडियो भन त?
देखिरह त, सुतिरहनु भएको सिर्जना बहिनी।
मैले देख्न सकेको छैन त, कसरी देख्ने भन त? हेर्नै आउँदैन मलाई।
सुतिरहनु भएको।
कसरी हेर्ने भन त? पार्टिसिपेन्टमा गएर होला होइन, कसरी हो?
हाम्रो त यस्तो साइडमा सार्ने बित्तिकै आउँछ।
हाम्रोमा त आउँदैन त यार, के हो?
मेरो फोन सस्तो भयो कि हो? तर आइप्याड छ यार, आइप्याडमा देखिन पनि।
हाम्रो सस्तो भयो।
त्यो त सस्तोमा सब गर्न मिल्ने रहेछ, खालि हामी महँगो पछाडि पागल रहेछौँ।
त्यो हजुरको स्क्रिन त्यो त सार्दा मिल्दैन, मेन स्क्रिनमा जानु अनि।
सिरम मिलाएन यार, छोरा छोरा पछि गरौँला।
स्क्रिनसट पठाइदिनु न स्यान्डीजी।
उसले माथितिर फर्काइसक्यो अहिले त माथि फर्काइसक्यो। अहिले त फ्यान
तिम्रो कति भयो काम गरेको? तिमीले काम गरेको कति भयो है?
मैले त 4-5 वर्ष भयो।
कति एड आइरह्यो यार। 4-5 वर्ष भयो, ड्याम नाइस।
तर मैले त्यो हस्पिटलमा गरेँ होइन कि, एएनएमको पोस्टमा गरेको, हेल्थ पोस्टमा गरेको थिएँ 2.5 वर्ष, अनि अहिले चाहिँ बेसिक हस्पिटलमा हो।
ओके। ल है त, मैले पठाएँ। अब भेट्यो, अब हाम्रो भेट भयो भने, क्लास राखियो भने म चाहिँ 2081को 82 गराउँछु है त।
अब एकचोटि फेस देखाउनु न सर, अब देख्यो भने पनि चिन्दैन के।
किन, अस्ति फोटो देखाएको थिएँ त मैले।
मैले देखेँ देखिनँ।
थिएन? त्यसो भए अब हेर्ने नि त भाग्य हो कि, golden words are not repeated भन्छ नि, अब त्यो त भाग्यको कुरा हो नि।
सर गोलु मोलु हुनुहुन्छ सर।
त्यही भने।
चिन्नु पर्यो नि।
अँ यार, बल्ल चाहिँ देख्यो।
सर क्युट क्युट गोलु मोलु हुनुहुन्छ।
अँ, त्यही हो। ल है त साथीहरू।
छोलाले रिस उठिरह होला यिनीहरूलाई त म भनेर।
त्यस्तो त केही होइन। ल है त, यति भन्ने मैले पहिला गरेँ।
सर हाम्रो लास्ट क्लास हुँदैन यो, हाम्रो एक्जाम दिएपछि नै हामी।